त्यो सेवकाई गर्ने मान्छेको लागि एउटा क्राइटेरिया नै त्यो हो कि आफ्नो फ्यामिलीलाई मिलाउनु, किनभने मिनिस्ट्री परिवारबाट सुरु हुन्छ।
तपाईँको सेवकाई त पहिला परिवारमै सुरु हुनु पऱ्यो नि, होइन? अनि परिवारलाई त्यागेर म सेवकाई गर्नु भनेको त त्यो त परमेश्वरको एगेन्स्टमै भयो, होइन?
एकदम, एकदम।
मलाई त्यो लाग्छ। मैले तपाईँलाई यो किन सोध्दैछु भने म जस्तो कि जुन ठाउँबाट म बिलोङ्स गर्छु, त्यो ग्रामीण ठाउँतिर चाहिँ क्रिस्चियन र नन क्रिस्चियन बिचको एउटा फ्र्याक्सन भएको छ क्या।
हजुर।
होइन? किन भन्दाखेरि यहाँ पनि जान नहुने, त्यहाँ पनि जान नहुने भन्ने कुरा छ नि त, होइन? जस्तो कि हामी अझ नेपालको कन्टेक्समा त अब तपाईँ त जन्मजाति क्रिस्चियन हुनुहुँदो रहेछ। मेरो कन्टेक्सको कुरा भने म 9 क्लास पढेपछि क्रिस्चियन भएको हो। भनेपछि मेरो परिवारको हुन्छ नि इमिडिएट फ्यामिली नै कतिजना त क्रिस्चियन हुनुहुन्न नि त। अनि उहाँहरूलाई मर्दा पर्दा म जान नहुने भन्ने जुन स्कुलिङ छ, त्यो त गलत भएन र, होइन?
त्यो रङ टिचिङ हो। किनभने हाम्रो यस्तो भयो, सुरुमा जब यहाँ सुसमाचार प्रचार गरियो, होइन? सुसमाचार प्रचार गरियो, सुसमाचारसँगै कति दिनुपर्ने व्यवहारिक शिक्षाहरू पनि दिएन क्या।
एक्ज्याक्टली।
त्यस कारणले गर्दाखेरि विश्वास गरिसके, प्रभु येशूलाई विश्वास गरिसकेपछि, क्रिस्चियन भइसकेपछि संसारबाट अलग हुनुपर्छ भन्नुको अर्थ नयाँ गरेर जिउनुपर्छ भन्नुको अर्थ चाहिँ त्यो ठ्याक्कै नै त्यो उहाँहरूबाट सबै नै छाडेर यता आउनुपर्छ भन्ने जस्तो। त्यस कारणले गर्दा एउटा बुझ्नुपर्ने कुरा चाहिँ के हो भने मैले रिलिजन पढ्दै गर्दाखेरि मेरो प्रिन्सिपल के भन्नुहुन्थ्यो भने संस्कार र संस्कृतिलाई हामीले डिफ्रेन्सिएट गर्न जान्नुपर्छ पहिला।
Exactly, culture and rituals, होइन, इङ्ग्लिसमा?
हो, एकदम। रिचुअलिस्टिक कुराहरू चाहिँ विशेष गरेर तपाईँको कुनै पनि कुरालाई चोख्याउनलाई, कुनै पनि कुराको बन्धन फुकाउनलाई, होइन, कुनै पनि कुरालाई मन्त्रतन्त्र भने जस्तै टाइपको, होइन, जो चाहिँ एकदमै रिलिजनसँग र रिलिजियस रिचुअल्सहरूसँग चाहिँ एकदमै त्यो कनेक्टेड हुन्छ। तर कल्चर भनेको चाहिँ बेसिकल्ली समाजमा एउटा मानिसहरूको लाइफस्टाइल हो नि त। खानेकुरा पनि एउटा कल्चरमा पर्यो, नाच्ने कुरा, बजाउने कुरा, बोल्ने भाषाको कुराहरू, होइन, लगाउने कपडाको कुराहरू, अनि समाजमा कहिलेकाहीँ हुने ग्यादरिङको कुराहरू, उत्सवको कुराहरू, सेलिब्रेसनको कुराहरू, यो सबै चाहिँ कल्चरभित्र पर्छ क्या। हामीलाई चाहिँ हाम्रो चाहिँ के भने त्यो कल्चरलाई नै हामीले छुट्याउन नसकेको कारणले गर्दाखेरि अब यहाँ चाहिँ तपाईँको गस्पल फर्स्टचोटि कन्ट्याक्ट भएको त युरोपतिरबाट हो, होइन? भनिसकेपछि उताबाट आएको कारणले गर्दाखेरि हामीलाई के लाग्यो भन्दाखेरि युरोपियन कल्चर चाहिँ बिब्लिकल हो, अब नेपालको कल्चर चाहिँ बिब्लिकल होइन भन्ने ठान्यौँ क्या हामीले। त्यो एउटा रङ कन्सेप्ट आएको कारणले गर्दाखेरि अनि चर्च र समाजको बिचमा हामी आफैले के गर्यौँ भने एउटा ठुलो पर्खाल निर्माण गऱ्यौँ क्या, जस कारणले गर्दा हामी विदेशी धर्म भयो।
एकदम राम्रो एब्सोल्युटली।
किन मान्छेहरूले हामीलाई यो चाहिँ विदेशी धर्म, अमेरिकन धर्म भन्छ? किन भन्दाखेरि हामीले चर्च र समाजको बिचमा सुरुदेखि नै एउटा पर्खाल निर्माण गऱ्यौँ।
तर प्रभु येशू ख्रीष्टको शिक्षा त त्यो होइन नि, होइन? एब्सोल्युटली।
उहाँ यद्यपि उहाँ यहुदी हुनुहुन्थ्यो, होइन, तर जब उहाँले आफ्नो स्वर्गको राज्यको विषयमा जब उहाँले त्यो शिक्षा दिन सुरु गर्नुभयो, त्यतिखेर जिउ समाजमा काउन्टर हुने किसिमको धेरै कामहरू उहाँले गर्नुभएको छ एक त, र अर्को त साथसाथै जिउजहरू जो चाहिँ यहुदी छ, यहुदीहरूको ट्रेडिसनललाई पनि उहाँले फलो गर्नुभएको छ। भनिसकेपछि जुन न्यायसङ्गत छ, जो चाहिँ परमेश्वरको राज्यसँग बाँझिँदैन, त्योसँग हामी खुलेर हाम्रो इन्भल्भमेन्ट हाम्रो हुन आवश्यक छ। जो चाहिँ परमेश्वरको राज्यसँग कन्ट्राडिक्ट हुन्छ, जो चाहिँ भनौँ एउटा संस्कार, एउटा रिचुअलिस्टिक कुराहरू छ, त्योसँग हामी कम्प्रोमाइज गर्दैनौँ नि त, होइन? त्यस कारणले गर्दाखेरि यो कुरालाई चाहिँ एउटा फरक छुट्याउन नसकेको कारणले भ्रम छ धेरै विश्वासीहरूमा।
तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। यो हामीले संस्कार र संस्कृति छुट्याउन नसकेको कारणले गर्दा सबै कुरालाई हामीले संस्कार सोचिदिन्छौँ, रिचुअल सोचिदिन्छौँ, अनि त्यसपछि होइन, हामी यहाँ जानु हुँदैन भन्छ।